ल नमस्कार, हामी बीबीएस फोर्थ इयरको लागि इन्भेस्टमेन्टबाट युनिट 2बाट हाम्रो यहाँनिर सेक्युरिटिज मार्केट। अब यहाँनिर अलिकति केही थ्योरी पनि आउने र सँगसँगै यहाँनिर हामीलाई यसमा चाहिँ प्रायः जसो इक्जामको ट्रेन्ड हेरेको भने यहाँबाट 10 मार्क्सको चाहिँ न्युमेरिकल र सँगसँगै कहिलेकाहीँ 2 मार्क्सको थ्योरी पनि आउँछ र अल टुगेदर चाहिँ हाम्रो 12 marks BBS fourth year investment च्याप्टरको लागि महत्त्वपूर्ण छ। यहाँनिर यसले 10 मार्क्स चाहिँ कभर गर्छ है। अब यहाँनिर हामीले अलिकति यो सेक्युरिटिज मार्केट भनेर जुन छ अथवा हामीले मार्केट भनेर बुझौँ। मार्केट भनेको चाहिँ एउटा ट्रेडिसनल्ली भन्ने हो भने मार्केट भनेको चाहिँ जहाँ बायर र सेलर बिच जुन ट्रान्जेक्सन अकर्ड हुन्छ, कुनै एउटा प्लेसमा मिट भएर है, कुनै एउटा ठाउँमा भेट हुन्छ र एउटाले चाहिँ पैसा दिन रेडी, एउटाले होइन भन्न खोजेको म यतिमा किन्छु भन्नलाई किन्नलाई रेडी, एउटाले चाहिँ त्यो प्राइसमा दिनलाई रेडी है। दुईटा बायर र सेलर बिच जुन मिट भएर जुन ट्रान्जेक्सन अकर्ड हुन्छ त्यो चाहिँ ट्रेडिसनली भन्यो भने त्यस्तोलाई चाहिँ हामीले मार्केट भन्छ। र पछिल्लो समय चाहिँ एडभान्समेन्ट अथवा प्रविधिमा विकास हुँदै होइन, विकास क्रम आइरहँदाखेरि मार्केट पनि अलिकति के हुन्छ गएको, फराकिलो हुँदै गएको छ। अब त्यसो भए आजभोलि कि कुनै पनि मार्केटको ट्रान्जेक्सन गर्नलाई हामी गएर भेट हुनुपर्ने, एग्रिमेन्ट गर्नै पर्ने भन्ने पनि छैन है, भेट हुनै पर्छ भन्ने छैन। अहिले नयाँ नयाँ सिस्टमहरू डेभलप भएको छ होइन, कुनै एउटा हामीले डिभाइसबाट, कोही मोबाइलबाट होइन, कहीँ न कहीँबाट हामीले के गर्न सक्छौँ, ट्रान्जेक्सन घरमा बसी बसी पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्न सक्छौँ। भन्न खोजेको अब मैले कुनै पनि गुड्सहरू अथवा सर्भिस लिनु पर्यो भने कहीँ होइन मैले त्यहाँनिर गएर बायरसँग भेट्नै पर्छ भन्ने छैन अथवा बायर र सेलर बिच भेट्नै पर्छ भन्ने छैन है। कुनै एउटा डिभाइसको माध्यमबाट पनि एउटा कुनै गुड्स अथवा सर्भिसको लागि के गर्न सकिन्छ, एग्रिमेन्ट गर्न सकिन्छ। भनेपछि एउटा अहिले जुन हाम्रो मोडर्न जुन मार्केट हो, मोडर्न मार्केटले चाहिँ के भन्छ भने बायर र सेलर बिच जुन ट्रान्जेक्सन अकर्ड हुन्छ होइन, त्यो त हो नै, र सँगसँगै जुन सिस्टम डेभलप भएको छ, जुन सिस्टमबाट घरमा बसेर हामीले दराजमा हेरेर होइन, दराजको इन्फर्मेसन हेरेर कुन चाहिँ गुड्स मन पर्यो त त्यो कल गरेर त्यहाँको भएको नम्बरमा हामीले कल गरेर मलाई यो सामान चाहिँ यति बजे पठाइदिनु भन्न सक्छौँ होइन हामीले त्यहाँनिर। अथवा हामीले कुनै पनि कम्पनीको सेयरहरू किन्दाखेरि घरमै एउटा मोबाइलको उसबाट, ल्यापटपबाट अथवा कुनै एउटा डिभाइसको माध्यमबाट हामीले के गर्न सक्छौँ, सेयरको किनबेच गर्न सक्छौँ होइन। त्यो एउटा सिस्टम हो, त्यो सिस्टमलाई पनि मार्केट भन्छ। त्यसै मार्केट भनेको त्यो सिस्टम र एउटा के रहेछ, सर्भिस। अब यहाँनिर फाइनेन्सियल मार्केट भनेको चाहिँ के भन्दा जुन कम्पनीले फन्ड रेज गर्नको लागि है, जुन फन्ड रेज गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि जुन पैसाको जरुरत पर्छ, जुन पैसा आवश्यक पर्छ, त्यो फन्ड कहाँ कहाँबाट रेज गर्न सक्छ भन्दाखेरि उसले चाहिँ बोन्डहरू इस्युज गर्न सक्छ, कमन सेयरहरू इस्युज गर्न सक्छ होइन, यहाँनिर प्रिफरेन्स सेयरबाट इस्युज गर्न सक्छ। त्यसलाई चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन अथवा फाइनेन्सियल सेक्युरिटिज इस्युज भन्छ है। त्यसो भए त्यसलाई एउटा के गर्छ, सिस्टमबाट चाहिँ है, त्यो सिस्टमबाट अथवा कुनै एउटा डिभाइसको माध्यमबाट जुन ट्रान्जेक्सन गर्छ हो, त्यस्तो ट्रान्जेक्सनलाई चाहिँ हाम्रो फाइनेन्सियल मार्केट भन्छ। यहाँनिर फाइनेन्सियल मार्केट भनेको फाइनेन्सियल सेक्युरिटिजहरूको चाहिँ ट्रान्जेक्सन अकर्ड भएको है। त्यसो भए फाइनेन्सियल मार्केट भनेको चाहिँ के रहेछ भन्दा जुन सेयरको कारोबार अथवा बोन्डको कारोबार, प्रिफरेन्स सेयरको, कमन सेयरको, डेरिभेटिभ, म्युचुअल फन्डहरू जुन चाहिँ कारोबार हुन्छ घरमै बसेर एउटा सिस्टमबाट अथवा त्यो हामीले कुनै डिभाइसबाट, त्यो ट्रान्जेक्सनलाई के भन्छ, फाइनेन्सियल मार्केट। अब यहाँनिर हामीलाई फाइनेन्सियल मार्केटमा टाइप्स सोध्छ कहिलेकाहीँ, टाइप्स अफ फाइनेन्सियल मार्केट भनेर। ल, टाइप्स अफ फाइनेन्सियल मार्केट, यो थ्योरी आउने भएको भएर अलिकति थ्योरी पनि थोरै कन्सेप्ट भनौँ कि योबाट भनेर लागेर। एउटा हुन्छ हाम्रो प्राइमेरी र सेकेन्डरी। ल, प्राइमेरी एन्ड सेकेन्डरी मार्केट। ल, अर्को चाहिँ spot market, spot and future market. ल, सेकेन्डरी मार्केट। र थर्डमा छ हाम्रो मनी मार्केट। ल, money market and future, sorry, capital market. ल, यहाँनिर हाम्रो मनी एन्ड क्यापिटल मार्केट। अब लास्ट वान छ हाम्रो फोरमा डोमेस्टिक। ल, डोमेस्टिक एन्ड इन्टरनेसनल। ल, इन्टरनेसनल मार्केट। अब यहाँनिर के हो भन्दाखेरि जुन टाइप्स अफ फाइनेन्सियल मार्केट छ, फाइनेन्सियल मार्केटको यहाँनिर यसको टाइप्स छ। अब प्राइमेरी र सेकेन्डरीको बारेमा थोरै डिस्कस गरौँ। अब प्राइमेरी भनेको कस्तो ट्रान्जेक्सनलाई प्राइमेरी भन्छ, कसोलाई चाहिँ सेकेन्डरी भन्छ। जस्तै एउटा कम्पनी छ, एउटा कम्पनीसँग आज सपोज 10,000 सेयर छ, 10,000 सेयर छ, इस्युज गर्दैछ, 10,000 सेयर इस्युज भनौँ न, ल सेयर इस्यु गर्दैछ। यो अर्गनाइजेसन हो, एउटा कुनै कम्पनी अथवा कुनै एउटा अर्गनाइजेसनले के गर्दैछ, आफ्नो कम्पनीको 10,000 सेयर पब्लिकलाई के गर्दैछ, अफर गर्दैछ। डियर इन्भेस्टर, मेरो कम्पनीको 10,000 सेयर किन्न आऊ भनेर चाहिँ एउटा चाहिँ के गर्दैछ, पब्लिकलाई अफर गरिरहेछ। पब्लिक भनेको इन्भेस्टर, जो मार्केटमा बसेर एउटा राम्रो अपर्च्युनिटी खोजेको है। इन्भेस्टर भनेको मार्केटमा बसेर कहाँ चाहिँ मेरो पैसा लगानी गर्दा ग्रो हुन्छ, मलाई रेगुलर रिटर्न हुन्छ हैन, मेरो पैसा एक्सपान्ड हुन्छ भनेर चाहिँ एउटा अपर्च्युनिटी खोजेर मार्केटमा बसिरहेको हुन्छ। भनेको यदि तपाईँसँग पैसा छ, तपाईँसँग पैसा छ भने के सोचिरहनु भएको छ भने यो पैसालाई कहाँ लगेर लगानी गर्दा चाहिँ ग्रो हुन्छ भनेर सोचिरहनु भएको छ। त्यो सोचिरहेको मान्छे चाहिँ हाम्रो चाहिँ के हो, इन्भेस्टर हो। इन्भेस्टर भनेको पैसा छ, कहाँ चाहिँ लगानी गर्दा चाहिँ सुरक्षित हुन्छ त, रेगुलर रिटर्न हुन्छ भनेर चाहिँ सोचिरहेको हुन्छ। त्यसो भए कम्पनीलाई पैसा चाहिरहेछ एउटा बिजनेस एक्सपान्ड गर्नलाई, बिजनेस ग्रो गर्नलाई, त्यो पैसा कोसँग छ भन्दा इन्भेस्टरसँग। त्यसो भए कम्पनी के गर्छ, ती इन्भेस्टरलाई के गर्छ, अपिल गर्छ, डियर इन्भेस्टर मेरो कम्पनीको सेयर हैन किन्न आऊ भनेर के गर्छ, पब्लिकलाई जुन सेयर अफर गर्छ, 10,000 सेयर के गर्छ, यसले अफर गर्छ पब्लिकलाई। त्यसो भए यदि कम्पनीसँग भएको सेयर यदि पछि यी इन्भेस्टरले सेयर भर्यो र त्यो सेयर 10,000 सेयर चाहिँ इन्भेस्टरले पायो, अब सेयर कोसँग ट्रान्सफर भयो भन्दा इन्भेस्टरसँग। त्यसो भए यहाँनिर कारोबार को को बिच भन्दा अर्गनाइजेसन र इन्भेस्टर बिच जुन ट्रान्जेक्सन अकर्ड भइरहेछ हो, त्यस्तो मार्केटलाई चाहिँ हाम्रो के भन्छ, प्राइमेरी मार्केट भन्छ। प्राइमेरी मार्केट भनेको के रहेछ भन्दा कम्पनीसँग भएको सेयर चाहिँ कसले किनेको, इन्भेस्टरले किनेको। भनेपछि ट्रान्जेक्सन कुन कुन बिच अकर्ड भयो त भन्दा अर्गनाइजेसन अथवा कम्पनी र इन्भेस्टर बिच जुन ट्रान्जेक्सन अकर्ड हुन्छ, फाइनेन्सियल सेक्युरिटिजहरूको ट्रान्जेक्सन अकर्ड हुन्छ, त्यस्तोलाई चाहिँ के भन्छ हाम्रो प्राइमेरी मार्केट भन्छ। ल प्राइमेरी मार्केट भनेको, ल प्राइमेरी मार्केट भनेको इन्भेस्टर टु इन्भेस्टर बिच ट्रान्जेक्सन अकर्ड हुने है। त्यसो भए सरी कम्पनी र इन्भेस्टर बिच यदि ट्रान्जेक्सन अकर्ड हुन्छ भने त्यस्तोलाई के भन्छ, प्राइमेरी भन्छ। र कम्पनीले के गर्यो, आफ्नो सेयर 100मा बेच्यो, ल यानि कि यो इन्भेस्टरले कम्पनीको 100मा सेयर किन्यो र इन्भेस्टरले के सोचेर किन्यो भन्दा भोलि आज मैले 100 रुपियाँ किनेको सेयर भोलि मार्केटमा त्योभन्दा अलिक बढी बढ्छ अनि बेचिदिन्छु र त्यहाँबाट बेनिफिट लिन्छु, मेरो पैसालाई ग्रो गर्छु भनेर इन्भेस्टरले किन्यो। अब इन्भेस्टरले के भयो, त्यो 100मा किनेको सेयर बढेर आज मार्केटमा 500 पुग्यो। 100मा किनेको हो, त्यो मार्केट बढेर आज 500 पुग्यो। अब यसले के गर्छ, फेरि मार्केटमा भएको अर्को इन्भेस्टरलाई आफ्नो सेयर चाहिँ के गर्छ, फेरि इन्भेस्टरलाई बेच्छ र इन्भेस्टरले फेरि सपोज ल 10,000 सेयर किन्यो, त्यो सेयरलाई कतिमा किन्यो भन्दा एट the rate 500। ल त्यसो अहिले ट्रान्जेक्सन कुन कुन बिच भयो त भन्दा यदि इन्भेस्टर र इन्भेस्टर बिच ट्रान्जेक्सन अकर्ड हुन्छ भने त्यस्तो ट्रान्जेक्सनलाई के भन्छ, हाम्रो सेकेन्डरी भन्छ। ल सेकेन्डरी भनेको इन्भेस्टर र इन्भेस्टर बिच यदि ट्रान्जेक्सन अकर्ड हुन्छ भने, फाइनेन्सियल सेक्युरिटिजको कारोबार हुन्छ भने त्यस्तोलाई के भन्छ, सेकेन्डरी। र सेकेन्डरी मार्केटलाई नेप्से पनि भन्न सक्छ। नेप्से भनेको यदि कम्पनीले इस्युज गरेको, एकपटक कम्पनीले इस्युज गरेको सेयर है, यदि मार्केटमा इन्भेस्टरले किन्यो र त्यो कम्पनी र अथवा अर्गनाइजेसन र इन्भेस्टर बिच जुन ट्रान्जेक्सन अकर्ड भयो त्यसलाई प्राइमेरी भन्छ। यसलाई आइपिओ पनि भन्छ, इनिसियल पब्लिक अफर भनिन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफर, सुरुमै जुन कम्पनीले सेयर इस्युज गर्यो, इस्युज गरेको सेयर जुन इन्भेस्टरले किन्यो, त्यो जुन दुईटा बिच जुन ट्रान्जेक्सन अकर्ड भयो फाइनेन्सियल सेक्युरिटिजको, त्यस्तो मार्केटलाई के भन्छ, प्राइमेरी मार्केट भन्छ। र अब त्यही इन्भेस्टरले किनेको सेयर भोलि बढ्छ र बेच्छु र त्यहाँबाट धेरै नाफा लिन्छु अथवा मेरो पैसा यसरी ग्रो गर्छु भनेर जुन इन्भेस्टरले सोचेर किन्यो र भोलि गएर मार्केट बढेर जुन फेरि अर्को मार्केटमा भएको फेरि अर्को इन्भेस्टरलाई बेच्यो र यो इन्भेस्टरले अझै बढ्छ, 700-800 पुग्छ, फेरि बेच्छु र बेनिफिट लिन्छु भनेर यसले पनि त्यसरी किनेको। त्यसै यहाँ ट्रान्जेक्सन कुन कुन बिच भयो त भन्दा इन्भेस्टर र इन्भेस्टर बिच जुन ट्रान्जेक्सन अकर्ड हुन्छ फाइनेन्सियल सेक्युरिटिजहरूको, त्यसलाई चाहिँ के भन्छ, सेकेन्डरी मार्केट भन्छ है। सेकेन्डरी मार्केट भनेको के पनि रहेछ, नेप्से पनि भन्दो रहेछ। नेप्से भनेको इन्भेस्टर र इन्भेस्टर बिच हुने ट्रान्जेक्सनलाई के भन्छ, नेप्से भन्छ अथवा सेकेन्डरी मार्केट भन्छ। अब हाम्रो छ अर्को चाहिँ स्पट मार्केट र फ्युचर मार्केट। स्पट मार्केट भनेको के हो भने कहिलेकाहीँ के हुन्छ नि मार्केटमा एउटा पसलमा हामी सामान किन्न गयौँ, अथवा गुड्स किन्न गयौँ या त्यहाँ सर्भिस लिन गयौँ र त्यहाँनिर के भयो भने पहिला हामी के गर्नु पर्यो, एग्रिमेन्ट गर्नु पर्यो। एग्रिमेन्ट भनेको उसले चाहिँ एउटा कुनै सामानको मूल्य चाहिँ 1000 भनिरहेछ, हामीले चाहिँ 900 भनिरहेछौँ। म त 900 बाहेक एक रुपियाँ हाल्दिनँ भने उसले चाहिँ होइन 1000 हो भन्यो र त्यहाँनिर बार्गेनिङ चल्दा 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 के अरे 950, ऊ 950मा दिन रेडी, हामी चाहिँ 950 दिन रेडी, एग्रिमेन्ट त भयो नि। त्यसो भए एउटा स्पट मार्केट भनेको के हो भने एग्रिमेन्ट पनि आजै भयो, त्यो सामान कतिमा लाने होइन, त्यो सर्भिस कतिमा लिने भन्ने एग्रिमेन्ट पनि आज भयो र त्यो सामानको डेलिभरी पनि यदि आजै हुन्छ भने त्यस्तो मार्केटलाई चाहिँ स्पट मार्केट भन्छ। स्पट मार्केट भनेको के रहेछ भन्दा एग्रिमेन्ट पनि आजै हुने र डेलिभरी पनि आजै हुन्छ भने त्यस्तो मार्केटलाई के भन्छ, स्पट मार्केट भन्छ। र फ्युचर मार्केट भनेको के हो भने त्यो गएर हुन्छ नि, अब जस्तो ल एउटा कलेजलाई त्यहाँनिर एउटा ऊ चाहियो अरे, ल्यापटप चाहियो अथवा त्यहाँनिर कम्प्युटर चाहियो है, र उसले के गर्यो, कुनै एउटा कम्पनीसँग गएर एग्रिमेन्ट गर्यो, ल मलाई 20वटा पिस चाहिँ मलाई यो कम्पनीको चाहिँ मलाई ल्यापटप अथवा कम्प्युटर चाहियो भनेर त्यो कम्पनीसँग एग्रिमेन्ट गर्यो आज, ल मलाई एक हप्ताभित्रमा अथवा 10 दिनभित्रमा यति पिस चाहियो भनेर अब एग्रिमेन्ट त गर्नु पर्यो, कतिमा दिने होइन, र एग्रिमेन्ट आज गर्यो र त्यो डेलिभरी चाहिँ सम फ्युचर डेटमा गर्छ भने त्यस्तो मार्केटलाई के भन्छ, फ्युचर मार्केट। एग्रिमेन्ट आज गर्यो, कतिवटा पिस लाने, कति प्राइसमा लिने दिने, त्यो एग्रिमेन्ट भइसक्यो र सामानको डेलिभरी चाहिँ सम फ्युचर डेटमा गएर हुन्छ भने त्यस्तो मार्केटलाई के भन्छ, फ्युचर मार्केट भन्छ है। त्यसो भए अर्को मनी मार्केट भनेको र क्यापिटल मनी मार्केट भनेको यदि कम्पनीले फाइनेन्सियल सेक्युरिटिजहरू चाहिँ एक वर्षको लागि, कम्पनीलाई एक वर्षको लागि डे टु डे अपरेट गर्नको लागि पैसा चाहिएको छ र कम्पनीले एक वर्षको लागि मात्र इन्भेस्टरबाट फन्ड रेज गर्यो भने यदि एक वर्षको लागि गर्यो या एक वर्षभन्दा कम समयको लागि सेक्युरिटिज इस्युज गर्यो अथवा लोन लियो, सर्ट पिरियड अफ टाइमको लागि इन्भेस्टरबाट लोन लियो भने त्यो चाहिँ हाम्रो मनी मार्केट। मनी मार्केट भनेको एक वर्ष या त्योभन्दा कम समयको लागि फाइनेन्सियल सेक्युरिटिज यदि कम्पनीले इस्युज गर्छ, सर्ट पिरियड अफ टाइमको लागि पैसा सापटी लिन्छ, त्यो चाहिँ हाम्रो के हो, मनी मार्केट। र क्यापिटल मार्केट भनेको लङ पिरियड अफ टाइमसँग, ल डियर इन्भेस्टर मलाई 10 वर्षको लागि ऋण देऊ भनेर यसरी यदि एक वर्ष या एक वर्षभन्दा बढी है, मोर देन 1 इयरसम्मको लागि यदि फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गर्छ भने त्यस्तो मार्केटलाई हाम्रो के भन्छ, क्यापिटल मार्केट भन्छ। अब अर्को हाम्रो छ डोमेस्टिक मार्केट अथवा इन्टरनेसनल। अब डोमेस्टिक भनेको कुनै पनि एउटा कन्ट्रीमा अथवा टेरिटोरीमा त्यहाँ भएको डोमेस्टिक कम्पनीले चाहिँ सेक्युरिटिजहरू इस्युज गर्यो, त्यहाँको पब्लिकहरूलाई चाहिँ मेरो कम्पनीको यति किता सेयर किन भन्दा डोमेस्टिक कम्पनीहरूले है, यहीँ राष्ट्रभित्रका कम्पनीहरूले चाहिँ सेक्युरिटिज इस्युज गर्न राख्छ भने त्यस्तो मार्केटलाई चाहिँ डोमेस्टिक मार्केट भन्छ। अब यहाँ त इन्टरनेसनल कम्पनीहरू हुन्छन्, ती इन्टरनेसनल कम्पनीले सेक्युरिटिज इस्युज गर्यो, जस्तो नेपालमा एनसिएल छ भने अरू पनि त कम्पनी छन् नि, त्यो एनसिएल कम्पनीले यदि सेक्युरिटिज इस्युज गर्न राख्यो भने त्यस्तो मार्केटलाई के भन्छ, इन्टरनेसनल मार्केट भन्छ। यो त थियो हाम्रो थ्योरिटिकल कन्सेप्ट। यति पछि मलाई लाग्छ तपाईँले इक्जाममा गर्न सक्नुहुन्छ। अब यहाँनिर न्युमेरिकलको पार्टको लागि हामीले केही कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ थोरै। अब हामी न्युमेरिकल पार्टको लागि थोरै कन्सेप्टतिर लागौँ। ल फाइनेन्सियल मार्केट भनेको फाइनेन्सियल सेक्युरिटिजहरूको चाहिँ ट्रान्जेक्सन अकर हुने र ट्रान्जेक्सन चाहिँ फिजिकल्ली हुनुपर्छ भन्ने छैन, कुनै मिट भएर है, बायर र सेलर बिच मिट भएर ट्रान्जेक्सन अकर मात्र होइन, एउटा सिस्टमबाट जुन मार्केट ट्रान्जेक्सन हुन्छ त्यो पनि हाम्रो के हो, मार्केट हो है। अब यहाँनिर अब मार्केट भनेपछि एउटा के बुझौँ भने मार्केटको बिहेभियर बुझौँ, मार्केटले कस्तो कस्तो बिहेभियर देखाउँछ त, मार्केट बिहेभियर। ल अब मार्केट बिहेभियरमा एउटा हुन्छ हाम्रो चाहिँ बुलिस मार्केट। बुलिस भनौँ ल, बुलिस बिहेभियर अथवा बुलिस मार्केट भनौँ। अब बुलिस मार्केट भनेको चाहिँ के हो भन्दाखेरि एउटा मैले फिगरबाट बनाउँछु, एउटा यसरी फिगर बनाउनु तपाईँले पनि। यो साइडमा चाहिँ एक्स एक्सिस, यसलाई मैले यहाँनिर टाइम कन्सिडर गरेँ, यसलाई जेरो एक्सिस जहाँ हाम्रो वाइ र एक्स के भएको छ, इन्टरसेक्ट भएको पोइन्ट। ल जस्तो सपोज अब बुलिस मार्केट भनेको के हो भने आज प्राइस कुनै पनि एउटा स्टक, कुनै पनि फाइनेन्सियल सेक्युरिटिजको है, कुनै पनि कम्पनी जस्तै इन्सुरेन्स कम्पनी होस् या कुनै ब्याङ्कको होस् या अथवा हाम्रो चाहिँ यो के अरे उसको हाइड्रो कम्पनीको होस् है, अथवा के अरे म्यानुफ्याक्चर कम्पनीको होस्, जेको भए पनि कुनै एउटा कम्पनीको आज मार्केटमा सेयरको मूल्य यो प्राइसमा पाइरहेछ, यसलाई मैले P0 भने आज मार्केटमा गएर किन्न पाउने नि यो P0 को लेभलमा किन्न पाइरहेछ। सपोज यसलाई मैले के भने भन्दा आज मार्केटमा गएर किन्न गयो भने ल सपोज 150 रुपियाँमा सेयर किन्न पाउँछ है। त्यो सेयर आज गएर किन्ने हो भने हामीले मार्केटमा गएर 150 पाउँछ यो P0मा। र एउटा कुरा के छ भने सम फ्युचर डेट पछि है, केही दिनपछि लगत्तै सेयर बन्नेवाला आउँदैछ अरे है। बुलिस भनेको के हो भने आज जुन प्राइसमा चाहिँ मार्केटमा सेयर किन्न पाइरहेछ त्यो सेयर केही दिनको समयपछि चाहिँ बन्नेवाला छ अरे। यानि कि आज यो लेभलमा भएको एउटा सेयर सम फ्युचर डेट पछि चाहिँ बन्नेवाला छ भने ल भनेको सिम्पल भनेको आज कुनै एउटा लेभलमा चाहिँ सेयरको ट्रान्जेक्सन भइरहेछ, त्यति प्राइसमा चाहिँ किनबेच भइरहेछ है, र सम फ्युचर डेटमा चाहिँ सेयर के छ बन्नेवाला छ, बन्ने ट्रेन्डमा छ भने त्यस्तोलाई चाहिँ हाम्रो के भन्छ बुलिस मार्केट। बुलिस मार्केट भनेको सेयर बढ्दैछ, यानि कि यो लेभलमा अब आज 150 छ, केही दिन होल्ड गर्यो, आज किनेन भने फेरि महँगोमा किन्नुपर्ने अवस्था आउँछ। मैले सपोज यहाँनिर यो लाइनमा गरेँ, यदि एक दुई दिनमा किनिहालेन, हामीले किनेन भने चाहिँ यो लेभलमा पुग्छ। ल सपोज P1 भने, ल यहाँनिर मैले 300 भने, ल यदि आज किनेन भने त्यही सेयर फेरि एक दुई दिनपछि चाहिँ 300मा किन्नुपर्ने अवस्था आउँछ है, सेयर बढेर। किनभने यो बुलिस मार्केट भनेको सम फ्युचर डेटमा चाहिँ सेयर बढ्नेवाला छ भन्ने जुन छ त्यसलाई चाहिँ हाम्रो के भन्छ बुलिस मार्केट भन्छ। र यस्तो ट्रेन्डलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि यहाँनिर लङ पोजिसन भन्छ। लङ पोजिसन भनेपछि अब आज के गर्ने त, आज एज अ इन्भेस्टर आज किन्ने कि बेच्ने भन्ने हो। यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भने आज 150मा किन्ने र सम फ्युचर डेटमा गइसकेपछि सेयरको मूल्य बढ्दै जान्छ, बढेर के गर्ने बेच्ने र त्यहाँबाट केही बेनिफिट लिएर इन्जोय गर्ने। त्यसो भए आज के गर्नुपर्ने रहेछ त भन्दा आज गएर सेयर किन्ने र सम फ्युचर डेट पछि सेयर बढ्छ, बढेपछि के गर्ने बेच्ने। त्यसो भए लङ पोजिसन भनेको के रहेछ भने आज किन्नुपर्ने जुन कन्डिसन छ, ल पर्चेज जुन आज डिसिजन लिने हो त्यसलाई चाहिँ हाम्रो के भन्छ long position. Simple long position भनेको के बुझ्नुहोस् भन्दा आज मार्केटमा गएर सेयर किन्नुपर्छ, त्यसलाई चाहिँ के भन्छ लङ पोजिसन। लङ पोजिसन भनेको चाहिँ आज चाहिँ सेयर किन्नुपर्छ, सम फ्युचर डेट पछि सेयरको रेट बढ्नेवाला छ, मार्केट बढ्ने ट्रेन्डमा छ, त्यसलाई आज के गर्ने के सजेस्ट गर्ने भन्दा आज मार्केटमा सेयर किन्ने, कुन लेभलमा भन्दा P0 लेभलमा किन्ने भनेको 150मा किन्ने, केही समय होल्ड गर्ने, होल्ड गरेपछि बढेर 300 पुग्छ, 300 पुगेपछि के गर्ने त्यो सेयर लगेर बेचिदिने है। र यस्तो उसलाई चाहिँ के भन्छ लङ पोजिसन भनेको। सिम्पल के बुझ्नु भन्दा कहीँ कतै क्वेसनले लङ पोजिसन भन्यो अथवा पर्चेज गर भन्यो भने त्यो चाहिँ बुलिस मार्केट हो, भनेको सम फ्युचर डेटमा बन्नेवाला छ है। अब यहाँनिर हामीलाई यसबाट फर्मुलाहरू जान्नुपर्ने हुन्छ है। यो त थियो हाम्रो बुलिस मार्केट भनेको सम फ्युचर डेट पछि सेयर बन्नेवाला छ र आज गएर जुन किन्नलाई सजेस्ट गर्छ त्यसलाई चाहिँ के भन्दो रहेछ लङ पोजिसन। अब लङ पोजिसन भनेको के बुझ्न पर्यो तपाईँले भन्दा आज मार्केटमा गएर सेयर किन्ने, सम फ्युचर डेट पछि त्यसको रेट चाहिँ बढ्छ, बढेपछि बेच्ने, त्यो जुन छ यहाँ दुइटाको डिफ्रेन्सेस छ, यहाँबाट के गर्ने केही सम अमाउन्ट चाहिँ हामीले प्रफिट लिएर इन्जोय गर्ने। अब यहाँनिर हाम्रो फर्मुला, अब यो लङ पोजिसनको फर्मुला है त। ल लङ पोजिसन भनेपछि के बुझ्नुहोस्, आज किन्नुपर्छ भन्न खोजेको है। अब यहाँनिर सबभन्दा पहिला तपाईँलाई सोध्ने भनेको चाहिँ calculation of holding period return. ल होल्डिङ पिरियड रिटर्न, यसलाई सर्टमा HPR भन्छ। यो HPR त तपाईँलाई सबैलाई सोध्छ, HPR। ल होल्डिङ पिरियड रिटर्न भनेर सोध्छ। होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ एज अ इन्भेस्टर है, इन्भेस्टरले यो सेयर किनेर जुन समय हुन्छ नि, 6 महिना सेयर राख्यो या 2 वर्ष सेयर राख्यो या 1 वर्ष, कति समयसम्म होल्ड गर्यो त, त्यो होल्ड गर्दा कति पर्सेन्टेज चाहिँ उसले अर्निङ गर्यो, त्यसलाई चाहिँ होल्डिङ पिरियड रिटर्न। यदि 6 महिना राख्यो भने त्यो 6 महिनाको पिरियडमा कति पर्सेन्टेज कमायो, यदि 8 महिना राखेको रहेछ नि, 8 महिनाको पिरियडमा कति पर्सेन्ट अर्निङ गर्यो हो, त्यो चाहिँ हाम्रो एचपिआर हो। र यसलाई कहीँ कतै कहिले काहीँ के भनिदिन सक्छ क्वेसनले भन्दाखेरि रेट अफ रिटर्न भन्न सोध्छ है। रेट अफ रिटर्न भनेको त्यो सेयर कति राख्यो त कम्पनीले, 1 वर्ष होल्ड गर्यो या 3 महिना होल्ड गर्यो या 6 महिना होल्ड गर्यो या 2 वर्ष होल्ड गर्यो, जति महिना होल्ड गरे पनि जति वर्ष होल्ड गरे पनि त्यो होल्ड गरेको पिरियड समयसम्म कम्पनीले कति पर्सेन्टेज अर्निङ गर्यो त्यसलाई चाहिँ हाम्रो के भन्छ होल्डिङ पिरियड रिटर्न। र यसमा चाहिँ हामीले दुईटा हुन्छ। अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि यहाँनिर चाहिँ अब एउटा चाहिँ क्यास ट्रान्जेक्सन भन्छ। अब क्यास ट्रान्जेक्सन भने चाहिँ के बुझ्नुहोस् भन्दा जुन आज मार्केटमा 150 रुपियाँमा जुन 150 रुपियाँमा सेयर किन्न जाने हो, त्यो सेयर किन्नको लागि पैसा छ कि छैन भनेको अब 150 चाहिँ सेयर किन्न पाइरहेछ। अब कति नम्बर अफ सेयर किन्ने, 200 सेयर किन्ने कि 1000 सेयर किन्ने कि 500 सेयर किन्ने कि होइन त्यहाँनिर 2500 सेयर किन्ने कि कति नम्बर अफ सेयर किन्ने, यो चाहिँ किन्ने प्राइस आज गएर किन्नुपर्छ भन्ने डिसिजन चाहिँ हाम्रो के हो, लङ पोजिसन हो। त्यसो भए यहाँनिर अब यो क्यास ट्रान्जेक्सन भनेको त्यो 150 जुन सेयर आज मार्केटमा जुन 150मा किन्न पाइरहेछ र सम फ्युचर डेट पछि त्यो जुन मार्केट बन्ने अवस्थामा आउँदैछ त्यसो आज किन्नुपर्छ भन्ने छ। त्यो किन्न जाँदाखेरि सबै पैसा आफूसँग छ कि छैन कि ऋण सिन खोज्नुपर्ने हो कि क्यास ट्रान्जेक्सन भनेको सबै जुन 150 छ प्रशस्त त्यो सेयर किन्नलाई प्रशस्त पैसा छ भनेको है। त्यसो भए यसको लागि एचपिआर यदि पैसा आफैसँग छ सबै आफ्नै पैसाले किन्ने हो भने एचपिआर इक्वल्स टु ल P1 minus P0। र अब यहाँनिर P1 भनेको चाहिँ हाम्रो के हो, बिगिनिङ भ्यालु, यो चाहिँ हाम्रो के हो, सरी यो बिगिनिङ भ्यालु, यो चाहिँ हाम्रो इन्डिङ भ्यालु है। ल P1 minus P0। ल यहाँनिर अब के हुन्छ, इन्भेस्टरले केही समय त होल्ड गर्छ, होल्ड गरेर कम्पनीमा लगानी गर्यो, त्यसै कम्पनीले बेनिफिट कमायो भने त त्यो कम्पनीले कमाएको बेनिफिट चाहिँ के गर्छ, ओनरलाई बाँड्छ, त्यसलाई डिभिडेन्ड भन्छ। डिभिडेन्ड भनेको part of profit which is distribute to the share holder. यदि कम्पनीले कमाएको नाफाको केही सर्टन अमाउन्ट चाहिँ ओनरलाई बाँड्छ, त्यसै यदि इन्भेस्टरले होल्ड गर्यो भने त डिभिडेन्ड पाउँछ, त्यहाँ प्लस डिभिडेन्ड र डिभाइड बाई यहाँनिर हामी के गर्छौँ P0। ल P0 भनेको आज किन्ने र P1 भनेको के गर्ने, बेच्ने भनेको। त्यसो यहाँनिर मैले कहीँ कतै लेखेँ, ल P0 भनेको के गर्ने रहेछ, पर्चेज प्राइस, अथवा यहाँनिर मैले के भने भन्दा ल पर्चेज प्राइस अथवा यसलाई के भन्छ बिगिनिङ भ्यालु। ल बिगिनिङ भ्यालु सुरुको मूल्य, सुरुमा किन्ने हो, लङ पोजिसन भनेको आज किन्नुपर्छ भन्ने हो है, किन्नलाई सजेस्ट गर्ने हो। र P1 equals to हाम्रो के हो, ल P1 भनेको सेल, केही सम फ्युचर डेट पछि चाहिँ मार्केट बढ्छ, बढेपछि बेच्ने। ल चाहिँ हाम्रो के रहेछ, सेलिङ प्राइस भनेको इन्डिङ भ्यालु, इन्डिङ भनेको बेच्ने। अनि यो डिभिडेन्ड भनेको छ, डी भनेको डिभिडेन्ड पर सेयर, ल डिभिडेन्ड पर सेयर। ल यो चाहिँ मैले डिटेलमा लेखिदिएँ। अब यदि त्यो सेयर आज जुन 150मा सेयर किन्न जाँदैछ त्यो सेयरको बारेमा थियो है। अब यहाँनिर हामीलाई टु यसको यसलाई मैले अझ ए भने, 1 को ए, अनि यहाँनिर बी बनाएँ। अर्को मार्जिन ट्रान्जेक्सन। अब एउटा कुरा के बुझ्नुहोस् भन्दा यदि मार्जिन भन्ने युज गरिरहेछ भने इन्भेस्टरलाई प्राप्त रूपमा सेयर किन्नलाई पैसा छैन भन्न खोजेको। 150 रुपियाँको सेयर किन्न पाइरहेछ, खल्तीमा 100 छ तर सेयरको मूल्य कति छ, 150 छ। अब यस्तो बेलामा के गर्ने, कम्पनीले ऋण खोजेर किन्ने, किनभने किनेन भने त फेरि सेयर मूल्य बढ्छ, बढेपछि त फेरि फेरि पछि गएर 300मा किन्नुपर्ने हुन्छ। आज मार्केटमा 150मा पाइरहेछ भने किन गएर 300मा किन्ने, ऋण खोजेर नि किन्नुपर्छ भन्छ। त्यसो भए मार्जिन ट्रान्जेक्सन भन्यो भने कम्पनीले ऋण पनि लिएर सेयर किनेको छ, सेक्युरिटिज किनेको छ भनेर बुझ्नुपर्छ है। त्यसो भए यदि मार्जिन भनेको के रहेछ, लोन लिएर किनिरहेछ, लोन पनि लिइरहेछ भनेको प्राप्त रूपमा जुन 150मा किन्नुपर्ने थियो त्यो किन्नलाई प्रशस्त रूपमा खल्तीमा पैसा छैन, आज किनिहाल्नुपर्छ भन्ने डिसिजन हो लङ पोजिसन भनेको। यस्तो बेलामा HPR equals to P1, यहाँ चाहिँ सेम हुन्छ ल, P1 minus P0, ल डिभिडेन्ड पाउँछ। अब ऋण लियो, ऋण लिएपछि त ब्याज तिर्नु पर्यो, पैसा जान्छ, ल इन्ट्रेस्ट, ल डिभाइड बाई P0 को P0 into यहाँ IM भनेर राख्नुपर्छ है। IM भनेको चाहिँ अब म बुझाउँछु IM भनेको है। ल यहाँनिर छ हाम्रो होल्डिङ पिरियड रिटर्न सोध्यो भने यदि क्यासमा हो सम्पूर्ण सबका सब उसले सेयर किन्न जाँदा सबका सब आफ्नै पैसा युज गर्छ भने क्यास ट्रान्जेक्सन होइन, उसँग त्यो सेयर किन्नको लागि प्रशस्त पैसा छैन भने लोनबाट लिनुपर्छ। तर त्यो लोन भनेको ब्याङ्कबाट लिने पनि होइन, साथीभाइबाट लिने पनि होइन, बाबा मम्मीबाट लिने होइन, मामा माइजू कहीँबाट लिने होइन, त्यो चाहिँ ब्रोकरबाट लिएको हुनुपर्छ। कोबाट भन्दा ब्रोकरबाट है। त्यसो यो जुन ऋण छ, ऋण चाहिँ के अरेको ब्रोकरबाट लिएको। अब यहाँनिर हामीलाई टूमा यो इनिसियल मार्जिन जुन आइएम भनेर लेखेको छ, इनिसियल मार्जिन भनेको सुरुमा सेयर किन्न जाँदा इन्भेस्टरले कति आफ्नो पैसा इन्भेस्टमेन्ट गरेको छ। सपोज 1,50,000को सेयर किन्नु छ, 1,50,000 सेयरमा उसले के गर्यो, 1 लाख आफ्नो पैसा, 50,000 ब्रोकरबाट ऋण लियो, उसको पैसा कति भने हो? आइएम भनेको इनिसियल मार्जिन भनेको इन्भेस्टरको आफ्नै पैसा कति हो भनेको है। त्यसो भए यसको गरिहालौँ ल। आइएम भनेको इनिसियल मार्जिन। ल, इनिसियल मार्जिनलाई in short it is written as IM। थोरै यहाँनिर बुझाउँछु है। पहिला यसले सेक्युरिटिज किन्छ होइन, जस्तो अब सेक्युरिटिज किन्नलाई टोटल एसेट्स भन्छ। पहिला के गर्छ, यसले गएर सेयर किन्छ। अब कति किता सेयर किन्ने एन, र कतिमा किन्ने, सुरुमा किन्ने हो, किन्नेलाई त P0 भन्छ भने हो नि त। त्यसो भए P0 यो चाहिँ एसेट्स हो उसको। जस्तो एन भन्दा सपोज यसले के गर्यो, 500 कम्पनीको किता सेयर किन्यो, ल एउटा सेयरलाई कतिमा किन्यो भन्दा 150मा किन्यो, उसको चाहिँ यो टोटल एसेट्स यतिको चाहिँ उसले के गर्यो, सेयर किनेर लियो है। अब यहाँनिर 150 सेयर किन्यो, एक सय, सरी, एक सय, 500 सेयर किन्यो इन्टु 150मा किन्यो भनेपछि यसले आज लगानी कति गर्यो भन्दा 75,000 चाहिँ यसले लगानी गर्यो। यो चाहिँ उसको के हो, एसेट्स हो। त्यसो भए यो त एसेट्स भयो। अब यहाँनिर के हुन्छ भने अब सपोज उसले चाहिँ त्यहाँनिर आफ्नो पैसा कति इन्भेस्टमेन्ट गरेको छ त है, कति इन्भेस्टमेन्ट गर्यो। सपोज अब यहाँनिर 75,000को चाहिँ सेयर किन्यो, जस्तो यहाँनिर के गर्यो भन्दा 1,50,000मा किन्यो, 1,50,000मा चाहिँ आफ्नै पैसा चाहिँ सपोज 1 लाख लगानी गर्यो अरे, सपोज मात्र भनेको चाहिँ यसलाई चाहिँ एसेट्स भन्छ। 1,50,000को सेयर किन्यो, 1,50,000 किने मध्ये आफ्नै पैसा कति हो भन्दा 1 लाख हालेको, इक्विटी भनेको आफ्नै पैसा। त्यसो भए यहाँ चाहिँ कति पर्सेन्टेज चाहिँ आफ्नो पैसा इन्भेस्टमेन्ट गरेको छ। त्यसो भए आफ्नो पैसा चाहिँ पहिला कति किन्यो, ल टोटल एसेट्स अथवा एसेट्स मात्र भने नि भयो है। ल एसेट्स भनेको कति सेयर किनेको, कति इन्भेस्टमेन्ट गरेको त, ल त्यो एसेट्स भयो। त्यो किनेको मध्ये आफ्नो पैसा कति छ त्यो चाहिँ हाम्रो के हो, इक्विटी। यति गर्यो भने चाहिँ सुरुमा सेयर किन्न जाँदा कति पर्सेन्टेज चाहिँ उसले आफ्नो लगानी गरेको छ अथवा कति पर्सेन्टेज। अब यहाँनिर अब एसेट्स निकाल्नु पर्यो ल। अब एसेट्स भनेको त सेयर किन्ने हो। अब सेयर किन्ने हो भने कति सेयर किन्ने त्यसलाई नम्बर, हाम्रो नम्बर अफ सेयर अथवा एन डिनोट गर्छ र किन्ने रेटलाई के भन्छ, P0 into P0 गऱ्यो भने उसले कति सेयर किन्यो त्यो आउने भयो। भनेपछि एसेट्स भनेको के रहेछ भन्दा एन इन्टु P0 रहेछ। अब इक्विटी, अब त्यो इक्विटी पनि निकाल्नु पर्छ। अब इक्विटी भनेको के भन्दाखेरि टोटल एसेट्समा टोटल जुन सेयर किनेको त्यसबाट लोन हटायो भने त ओनरको पैसा थाहा हुन्छ नि त। यहाँ बुझ्नु भएन नि के हो भने अब यहाँनिर बुझाउँदा एकचोटि के भन्छ, इन्भेस्टरले 1,50,000को चाहिँ लगानी गर्यो, यति चाहिँ सेयर किन्यो, 1,50,000 मध्ये 1 लाख चाहिँ आफ्नो पैसा हो भने ऋण कति रहेछ त, ऋण त 50,000 रहेछ। त्यसो भए टोटल किनेकोबाट ऋण कति हो, त्यो ऋण घटाएपछि के आउँछ, इक्विटी आउँछ। त्यसो भए यहाँनिर अब लोन निकाल्न पर्यो। ल लोन निकाल्न पर्यो भने लोन भनेको चाहिँ के हुन्छ, लोन कहिले पनि चेन्ज हुँदैन। जस्तो यहाँनिर लोन भनेको चाहिँ अब के हुन्छ भने लोन निकाल्नको लागि जस्तो assets N into P0, यो भनेको एसेट्स हो। एसेट्समा 1 माइनस आइएम गर्यो, इनिसियल मार्जिन गर्यो भने लोन कति पर्सेन्ट छ, यसरी डाइरेक्ट अमाउन्ट निकाल्दै नि हुन्छ, यो फर्मुला लगाउँदा नि हुन्छ। जस्तो अब यहाँनिर हेरौँ नि त, यो क्वेसन अनुसार चाहिँ अब हामीलाई के छ भने 1,50,000को चाहिँ सेयर किन्यो र यति चाहिँ उसले लगानी गर्यो एसेट्स, त्यहाँनिर उसले के गर्यो आफ्नो पैसा, इक्विटी भनेको त आफ्नो पैसा हो, 1,50,000 मध्ये 1 लाख त आफ्नै पैसा लगानी गरेको, त्यसै कति चाहिँ लोन रहेछ त भन्दा लोन कति हो भन्दा डेप्थ कति भन्दा 50,000। जस्तो यहीँ हेरौँ नि त। ल अब 1,50,000को लागि अब यहाँनिर के गरौँ भन्दा नम्बर अफ सेयर अनुसार बनाऊ अझ। अब यहाँनिर के गरौँ भन्दा 1,50,000 भनेपछि 1,50,000 यसलाई चाहिँ 1000 बनाइदिउँ नि त एकछिन सपोजको लागि। ल 1000 भनेपछि 1,50,000 भयो अरे ल सपोज। ल 1,50,000 उसले लगानी गर्यो। ल यसरी बनाउँ त जति बनाइदिनु भयो। त्यसो भए ल 1,50,000 अथवा यान भनेको नम्बर अफ सेयर कति किन्यो, 1000 किता सेयर किन्यो, एउटा सेयरलाई कति किन्यो 150, यो चाहिँ किनेको भयो। त्यसो भए यहाँनिर सपोज कति भयो भन्दा पर्सेन्टेज गरौँ त, एक लाख डिभाइड बाई ल एक लाख डिभाइड बाई ल 1,50,000 गर्दाखेरि यहाँनिर आयो 0.66 हुँदो रहेछ। अब यहाँनिर ठ्याक्कै एक्ज्याक्टली अमाउन्ट राखेँ भने अझै सजिलो हुन्थ्यो। मैले अझै सजिलोको लागि के गरेँ भन्दाखेरि रेटलाई यहाँ पोइन्टमा नगरौँ भनेर है, पोइन्टमा नगरिकन मैले थोरै कन्सेप्ट क्लियर गर्छु तपाईँलाई। यहाँ के गर्यो नि, 1000 सेयर किन्यो सपोज, ल एउटा सेयरलाई 200मा किन्यो, 200मा किन्यो भनेपछि उसले लगानी कति गर्यो भन्दाखेरि यहाँनिर 2 लाख लगानी गर्यो। 2 लाखमा सपोज उसले के गर्यो 60% चाहिँ आफ्नै पैसा, that is equity, र उसले के गर्यो 40% चाहिँ के गर्यो लोनबाट म्यानेज गर्यो अरे। सपोज भनेको 2 लाखको छ, 1,20,000 चाहिँ आफ्नै पैसा र 80,000 ऋण ब्रोकरबाट ऋण लिएर सेयर किनेछ। अब यहाँनिर आइएम भनेको आफ्नो आइएम यहाँ कति पर्सेन्ट छ भन्दा अब यहीँ हेरौँ त, इक्विटी भनेको 1,20,000, टोटल एसेट्स भनेको कति भन्दा 2 लाख, यो गर्दा कति आयो भन्दा 60% आयो, 0.60 यानि कि 60% आयो। त्यसो भए अब यहाँनिर 0.60 गऱ्यो भने भनेको वानमा 60% त ओनरको वानमा 60% घटाएको छ 0.40 आयो। त्यसो यसले 0.40लाई मल्टिप्लाई गऱ्यो भने ठ्याक्क कति आउँछ रुपिस, ल यो अनुसार भनौँ है, र 200 सेयर 1000 किता, ल कन्सेप्टको लागि यो गऱ्यो भने कति आउँछ 80,000। ल लोन निकाल्ने फर्मुला चाहिँ यो हो, अथवा लोन भनेको एसेट्स माइनस इक्विटी गरे पनि भयो। ल अब यहाँनिर यो इनिसियल मार्जिन भनेको प्राय बुकले आफै दिन्छ। सुरुमा सेयर किन्न जाँदा इन्भेस्टरले आफ्नो पैसा कति राख्यो, कति पर्सेन्टेज चाहिँ आफ्नै पैसा हो भनेर त्यहाँनिर आइएम इनिसियल मार्जिन भनेर क्वेसनले दिन्छ। ल अब यहाँनिर 2 पछि अब यहाँनिर हामीलाई 3मा सोध्न सक्ने क्वेसनले, ल आइएमको फर्मुला कति चाहिँ आफ्नो पैसा, टोटल सेयर कति किनेको है, इक्विटीले एसेट्सलाई डिभाइड गर्यो भने उसको कति पर्सेन्टेज चाहिँ आफ्नै लगानी छ त्यो निस्किन्छ। अब यहाँनिर आयो हाम्रो यो इनिसियल भनेको सुरुमा किन्न जाँदा भनेको है। त्यसो भए अब अर्को हाम्रो थर्डमा सोध्छ, जस्तो सुरुमा त यसले सपोज यहाँनिर अमाउन्टै राख्नु चेन्ज गरौँ न त, ल सपोज 200मा किन्यो, पछि केही डेट पछि 400 पुग्नेवाला छ अरे, सपोज जति राख्ने भयो कन्सेप्ट त हो एउटा, पोइन्टमा नराखौँ भन्ने मैले बनाएको, 200मा किन्यो आज मार्केटमा र सम फ्युचर डेट पछि त्यो सेयर बढेर 400 पुग्यो होइन, 200मा किनेको सेयर 400मा बेच्यो भने त उसको सम्पत्ति त बढ्छ नि त। अब त्यसो भए यहाँनिर अर्को सोध्छ एक्चुअल मार्जिन निकाल भनेर, ल एक्चुअल मार्जिन, एक्चुअल मार्जिनलाई एएम भन्छ र यो एक्चुअल मार्जिन भनेको चाहिँ के हो भन्दा अब सेयर 200मा किनेको सेयर अब 400मा गएर बेच्यो भने अथवा प्राइस चेन्ज भयो नि त, पहिला चाहिँ 200मा किनेको अब 400मा, प्राइस चेन्ज भइसकेपछि अब उसको आफ्नो इक्विटी कति पर्सेन्ट छ, फर्मुला यही नै हो। अघि किन्ने बेलामा उसको आफ्नो पैसा कति थियो, अब 200मा किनेको सेयर 400मा बेच्दा उसको पैसा अब कति भयो निकाल भन्नु खोजेको। त्यसो भए यहाँनिर फर्मुला त्यही नै हो, एक्चुअल मार्जिन इक्वल्स टु त्यही इक्विटी भनेको उसको पैसा र टोटल सेयर कति हो, ल यहाँनिर एसेट्स राख्ने। तर यो के हो, सेयरको प्राइस चेन्ज भइसकेपछि 200मा किनेको सेयर 400मा बेचेर अथवा 200मा किनेको सेयर घटेर 100मा बेच्यो भने चेन्ज हुन्छ नि त। त्यसो भए यहाँनिर के गर्ने, फर्मुला सेम छ तर यहाँ के लेख्नु पर्यो, न्यू लेख्नु पर्यो। ल यहाँ चाहिँ हामीले के लेख्नु पर्यो, न्यू लेख्नु पर्यो। अब एसेट्स, अब यहाँनिर फर्मुला त्यही नै एसेट्स। अब एसेट्स भनेको के हो भन्दाखेरि कति सेयर बेच्यो एन इन्टु, र अब एउटा सुरुमा 200मा किनेको अब त के अरे 400मा बेच्छ नि त, त्यसो भए त बेच्यो भने त यो एन जिरो त भएन, पी जिरो त भएन। अब चाहिँ हामीले के गर्नु पर्यो, पी वान। मैले अघि नै के भनेको छु, प्राइस चेन्ज भइसकेपछि कतिमा बेच्यो, बेच्ने रेटलाई त पी वान भन्छ, किन्ने रेटलाई पी जिरो, यसलाई पर्चेस प्राइस भन्छ, यसलाई सेलिङ प्राइस भन्छ। भनेको पहिला चाहिँ सपोज 200मा किन्यो, अब बेच्दा त यसले के गर्यो, 400मा बेच्यो। त्यसै सपोज अहिले भनौँ न अघि चाहिँ 1000 सेयर त हजारै हो, अघि चाहिँ यसले 100मा सरी कतिमा गर्यो, 200मा किन्यो, अब चाहिँ कतिमा बेच्छ भन्दा 400मा। ल उसको त अब 2 लाखको एसेट त 4 लाख भयो, एसेट्स बढ्यो। ल एसेट्स यसरी निकाल्ने भन्नु खोजेको है, अमाउन्ट चाहिएन कन्सेप्टलाई। अब इक्विटी भनेको कसरी आउँछ त, इक्विटी भनेको एसेट्स माइनस लोन। र एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि, जस्तो मैले भन्नु खोजेँ, एउटा मान्छेबाट मैले 60,000 ऋण लिएँ, एउटा मान्छेबाट 60,000 ऋण लिएँ, त्यो मैले सेयर किनेर मलाई बेनिफिट भयो, टन्न फाइदा भयो नि त। ल तपाईँको 60,000को ऋण अब मैले 1 लाख बनाउँछु ल त भन्न त मिल्दैन नि त, होइन? अथवा मैले सस्तोमा घाटा भयो अरे, 60,000 ऋण लिएको मलाई त घाटा भयो, म त तपाईँको ऋण त 50मा त तिर्छु। ऋण न घटाउन मिल्छ न ऋण बढाउन मिल्छ, ऋण त चेन्ज गर्न मिल्दैन। त्यही भएर लोन चेन्ज हुँदैन, तर एसेट चाहिँ चेन्ज हुन्छ। किनभने पहिला 200मा किनेको अब 400मा बेच्यो, होइन? उसको एसेट त बढ्यो है। त्यसो भए यहाँनिर के हुन्छ, एसेट चाहिँ चेन्ज हुन्छ। अघि हामीले एसेट्समा के लेखेको छ नि, एन इन्टु पी जिरो। अब यहाँनिर लेख्दाखेरि एसेट्सलाई के लेख्न मिल्यो भन्दा एन इन्टु पी वान। अब एसेट्स चेन्ज भइसक्यो। अघि हामीले यो एसेट्सको ठाउँमा के पनि लेख्न मिल्थ्यो भन्दाखेरि यहाँनिर मैले एसेट्स माथि पनि लेखिदिइसकेको थियो। ल एसेट्सको formula N into P zero minus loan भनेको चाहिँ N into P zero one minus IM, यो पनि लेख्न मिल्यो। यो भनेको इक्विटी निकाल्नलाई यस्तो गरेको है। त्यसो भए यो किन्ने बेलामा अब चेन्ज भयो, त्यसो भए लोन त चेन्ज हुँदैन, लोन चेन्ज हुँदैन नि, लोनको फर्मुला त सधैँ एउटै हो। ल N into P zero one minus IM गऱ्यो भने कति के आउँछ त्यहाँनिर, यो लोनको फर्मुला भयो, यो एसेट्स भयो। एसेट्स त चेन्ज भयो, लोन त चेन्ज हुँदैन। एसेट्स अघि 2 लाख थियो भने अब कति पुगेको छ, 4 लाख। अथवा भनौँ न ल यहाँ 1000 नम्बर अफ सेयर एउटालाई कतिमा बेच्यो, 400मा। लोन लिँदाखेरि 1000वटा नम्बर अफ सेयर किनेको, अनि पी जिरो कतिमा किनेको भन्दा 200, त्यो यो त सबै एसेट्स भयो। त्यहाँबाट के गर्नु पर्यो भन्दाखेरि ल 1 भनेको 1, ल 1 माइनस आइएम भनेको कति हो, 0.60 थियो। ल त्यसो भए अब यहाँनिर के भयो, लोन त जस्ता तस्तै भयो, लोन पहिलाको। त्यसो भए एसेट्स चाहिँ 4 लाख भयो, लोन त अघि 80,000 थियो नि त, यहाँ पनि चेन्ज भएन, 2 लाख, 2 लाखको 40% भनेको कति हुन्छ, 80,000। अब उसको इक्विटी बढेर अघि इक्विटी कति थियो, अघि इक्विटी 1,20,000 थियो, अब कति भयो भन्दा 3,20,000 भयो है। त्यसो भए एक्चुअल मार्जिन भनेको के रहेछ, सेयरको प्राइस चेन्ज भइसके, सेयर बढेपछि अथवा सेयर घटेपछि, सेयर त बढ्छ भन्ने ग्यारेन्टी त होइन नि त, बढ्नेवाला छ भन्ने एउटा एक्सपेक्टेसन हो। इन्भेस्टरको एक्सपेक्टेसन के छ, अब मार्केटमा सेयर बढ्नेवाला छ भन्ने उसलाई एक्सपेक्टेसन लागेको हो नि त है। उसलाई चाहिँ विश्वास लागेको, मनमा चाहिँ के छ, अब सेयर बढ्छ किनिहाल्नुपर्छ, फ्युचरमा बढ्छ नि बेच्नुपर्छ भनेको, बढ्छ भन्ने ग्यारेन्टी छैन, घट्दैन नि त सक्छ नि होइन। सबैलाई बढ्छ भन्ने लाग्ने भए त सबैले किनेर राख्थ्यो, किन घाटा खानु पर्थ्यो र। ल यो भयो हाम्रो। अनि लोन चाहिँ चेन्ज हुँदैन जस्ताको तस्तै। त्यसो भए यहाँनिर लोन भनेको अघि N into P zero one minus IM, loan चाहिँ चेन्ज हुँदैन। त्यसो भए यो एक्चुअल मार्जिन निकाल्दा के हुन्छ भने यसको कस्तो कस्तो केस हुन्छ भन्दाखेरि एसेट चाहिँ चेन्ज हुन्छ, किनभने धेरैमा बेच्न सक्छ, कममा बेच्न सक्छ, तर लोन त चेन्ज हुँदैन। लोन चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ल लोन चाहिँ हाम्रो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ है। यो भयो। अब यहाँनिर हामीलाई अर्को चाहिने भनेको चाहिँ 3 पछि अब यहाँनिर 4 मा सिकाउँछु। 4 को लागि मैले यता गएँ, यता इरेज गर्दै। अब 3 भयो हाम्रो एक्चुअल मार्जिन। अब हामीले निकाल्नुपर्छ 4 मा मेन्टेनेन्स मार्जिन भनेर। ल मेन्टेनेन्स मार्जिन, यसलाई चाहिँ हामी एमएम भनेर डिनोट गर्छौँ। ल मेन्टेनेन्स मार्जिन चाहिँ क्वेसनले दिन्छ। अब मेन्टेनेन्स मार्जिन भने चाहिँ के हो भन्दाखेरि अब यहाँनिर इन्भेस्टरले सेयर किन्दा त्यो ब्रोकरबाट ऋण लिएर चलाएको छ, ऋण लिएर चलाएको छ। अब ऋण लिएर चलाइरहेछ भने त अब सेयरको रेट यदि घट्यो, 150मा अथवा 200मा किनेको सेयर घट्यो, घट्दै गयो भने त इन्भेस्टर डुब्न थाल्छ। यहाँ इन्भेस्टर मात्र डुब्ने होइन, त्यो ऋण दिनेलाई पनि तनाव हुन्छ, किनभने ऋण दिएको छ। मैले यो मान्छेलाई ऋण दिएको थियो, सेयरको रेट त घट्यो, यसले मलाई तिर्न सक्दिनँ कि अब मेरो दिएको ऋण डुब्छ किन, तनाव त हुन्छ नि। किनभने अब त्यो इन्भेस्टरको तनाव त लिएर बस्ने होइन, आफ्नो पैसा उड्दैन कि होइन तनाव। अब मेन्टेनेन्स मार्जिन भनेको चाहिँ के हो भन्दाखेरि अब इन्भेस्टरले किनभने सेयर किन्दा कोल्याटर राख्छ, धरोटी राख्छ है, त्यो कोही कोहीले धरोटी के हुन्छ, आवश्यकभन्दा कम भइदिन्छ। त्यस्तो भयो भने के गर्छ त्यो हाम्रो उसले चाहिँ ब्रोकरले चाहिँ इन्भेस्टरलाई कल गर्छ, ल तिम्रो पैसा खातामा कम भयो, पैसा राख है भनेको। अब यहाँ यसरी बुझ्नु भएन। अब इक्जाम्पल के दिउँ भन्दाखेरि तपाईँलाई सजिलोको लागि सपोज तपाईँलाई एउटा ट्युको इक्जाम दिँदाखेरि ट्युको इक्जामको तपाईँको पास मार्क्स चाहिँ 35 अरे। ल यसलाई चाहिँ मेन्टेनेन्स मार्जिन भन्छ। मेन्टेनेन्स मार्जिन भनेको हुनै पर्ने, खातामा यति पर्सेन्टेज चाहिँ पैसा हुनै पर्छ, त्योभन्दा कम भयो भने त्यो इन्भेस्टरले त्यो ब्रोकरको पैसा ऋण तिर्न सक्दैन भन्ने अर्थ लाग्छ कि उसको डुब्नेवाला छ, सेयर घटिरहेछ, उसको खातामा पैसा कम भइरहेछ, अब उसले लिएको ऋण चाहिँ तिर्न सक्दैन है भन्ने हुन्छ। त्यही ऊ के गर्छ, ब्रोकरले इन्भेस्टरलाई कल गर्छ, ल पैसा राख है भनेर। त्यसो भए अब यहाँनिर मैले तपाईँलाई भर्खर के भने भन्दा तपाईँको ट्युको pass marks, minimum pass marks चाहिँ तपाईँले 35 लिने, त्यसलाई चाहिँ मेन्टेनेन्स मार्जिन भन्छ। अब तपाईँले 35 चाहिँ पास मार्क्स हो, अब तपाईँले इक्जाम दिनुभयो 25 मार्क्स लिनुभयो, तपाईँ त फेल हुनुभयो। अब तपाईँले के गर्छ, ट्युले इक्जाम दिन आउनुहोस् भनेर बोलाउँछ। त्यसो भए एक्चुअल मार्जिन भनेको के हो भन्दा एक्चुअल मेन्टेनेन्स मार्जिन भनेको पास हुनलाई 35 लिनै पर्ने, तर तपाईँ इक्जाम दिन गएर 25 मात्र लिनुभयो भने यसलाई चाहिँ एक्चुअल मार्जिन भन्छ। त्यसो भए यहाँ के भयो, तपाईँ त मार्क्स के अरे पास मार्क्सभन्दा कम लिनुभयो। अब तपाईँले के गर्छ, ट्युले फेरि फर्म भराउन आउँछ, फेरि रिइक्जाम दिन लगाउँछ। त्यसलाई चाहिँ अब कतिखेर चाहिँ त्यो ब्रोकरले चाहिँ इन्भेस्टरलाई कल गर्छ, त्यो चाहिँ हामी चाहिँ के गर्छौँ। अब यहाँनिर के बुझ्ने भन्दा यदि मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन कम छ भने त्यहाँनिर के छ, त्यो जुन ब्रोकरले ऋण दिएको त्यो डुब्न सक्छ भनेर ब्रोकरले खातामा पैसा हाल्नुहोस्, पैसा कम भयो तपाईँको कोल्याटरमा भनेर चाहिँ कल गर्छ। त्यसो भए तपाईँलाई पास मार्क्स चाहिँ 35 हो, तर तपाईँ इक्जाम दिएर गएर 60 मार्क्स लिनुभयो। अब तपाईँलाई ट्युले कल गर्छ त इक्जाम दिन आउनुहोस् भनेर भन्दैन नि त हो। त्यो चाहिँ हाम्रो एक्चुअल मार्जिन भनेको तपाईँले चाहिएको भन्दा धेरै मार्क्स लिनुभयो भने त इक्जाम दिन आउनुहोस् भन्दैन नि त। त्यसै यो मेन्टेनेन्स मार्जिन भनेको के रहेछ भन्दा यहाँबाट हामीले बुझ्ने कस्तो हो भन्दाखेरि अब यहाँनिर बुझ्नुहोस्। अब यदि तपाईँले मेन्टेनेन्स भनेर तपाईँले ल मेन्टेनेन्स मार्जिन भनेर तपाईँले चाहिँ 30% चाहिँ तपाईँको कोल्याटरमा पैसा हुनुपर्ने, तर यहाँनिर के हो भने तपाईँको 30 चाहिँ मिनिमम चाहिँ कोल्याटरमा पैसा हुनुपर्ने, तर अहिले कोल्याटरमा एक्चुअल मार्जिन भनेको अहिले कति छ त पैसा भनेको कोल्याटरमा एक्चुअल मार्जिन तपाईँको 25% छ अरे, कम भयो नि त। तपाईँलाई चाहिएको छ 30 मार्क्स पास हुनलाई, तपाईँले लिनुभयो जम्मा 25। त्यसो अब तपाईँलाई के गर्छ, इन्भेस्टरलाई चाहिँ के गर्छ ब्रोकरले चाहिँ ल इन्भेस्टर ल investor will receive ल will receive margin call भनेर तपाईँलाई कल गर्छ ब्रोकरले। ल तपाईँको खातामा कम भयो, कस्तो केसमा चाहिँ इन्भेस्टरलाई कल आउँछ, कस्तो केसमा चाहिँ कल आउँदैन भनेको यस्तो है। तपाईँलाई चाहिँ आवश्यक परेको भन्दा तपाईँले कम मार्क्स, यो चाहिँ तपाईँ एक्चुअल मार्जिन भनेको रियलमा तपाईँले कति मार्क्स लिनुभयो इक्जाम दिएर भनेको तपाईँले के भन्छ पास मार्क्स 30 चाहिएको थियो, जम्मा तपाईँले 25 लिनुभयो। अब यस्तोलाई के भन्छ, investor will receive margin call, तपाईँको खातामा पैसा कम भयो, पैसा लिएर जम्मा गर्नुहोस् भन्छ। अब अर्को तपाईँलाई पास मार्क्स चाहिँ 30 चाहिएको हो, यसलाई मेन्टेनेन्स मार्जिन भन्छ। ल यो चाहिँ हाम्रो ल ग्रेटर देन चाहिँ हाम्रो के भयो एक्चुअल मार्जिन। ल एक्चुअल मार्जिन चाहिँ तपाईँले चाहिँ के गर्नुभयो 50% लिनुभयो। ल तपाईँलाई चाहिएको छ 30%, तर तपाईँले मार्क्स कति लिनुभयो 50। अब तपाईँलाई ट्युले त कल गर्दैन नि, ल इन्भेस्टर will not receive, यस्तो बेलामा इन्भेस्टरले ल मार्जिन कल रिसिभ गर्दैन। ल इन्भेस्टर will not, ल should not भनेर will not receive margin call, ल मार्जिन कल। यस्तो बेलामा चाहिँ यदि एक्चुअल मार्जिन चाहिँ हाम्रो मेन्टेनेन्स मार्जिन भन्दा ग्रेटर छ भने है, ग्रेटर देन मिनिमम मार्जिन, यस्तो के सरी मेन्टेनेन्स मार्जिन, यस्तो बेलामा चाहिँ इन्भेस्टरले चाहिँ मार्जिन कल रिसिभ गर्ने, या ब्रोकरले कल गर्दैन भनेपछि सपोज तपाईँको कोल्याटरमा 2 लाख छ, तपाईँको कोल्याटरमा चाहिँ 2,50,000 हुनुपर्ने छ, त्यसो भए तपाईँले 50,000 कम भयो, ल 50,000 खातामा लिएर हाल्नुहोस् भन्छ है। अब यसबाट अब ऊ गर्नु भयो भने यो चाहिँ कति पर्सेन्ट भनेर कम्पेयर गर्ने, कहिले चाहिँ अमाउन्टै निकाल्नुपर्छ। अब अमाउन्ट किन निकाल्ने भन्दा 5मा ल यसलाई चाहिँ मार्जिन कल प्राइस, यसलाई सर्टमा एमसिपी भन्छ अथवा यसलाई ट्रिगर प्राइस पनि भन्छ। ल ट्रिगर प्राइस यो भनेको चाहिँ के हो भन्दाखेरि पहिला फर्मुला लेखौँ। यसको फर्मुला छ 1 माइनस आइएम, आइएम भनेको इनिसियल मार्जिन र 1 माइनस हाम्रो चाहिँ हाम्रो maintenance margin into P0। P0 भनेको किन्न गएको। यसको मतलब यहाँबाट तपाईँलाई के आउँछ भन्दाखेरि यस्तो, जस्तो यहाँनिर तपाईँको सपोज तपाईँले एउटा कुनै कम्पनीको 200 मा सेयर किन्नुभयो, सेयर किन किन्नुभयो भन्दा बढ्छ भनेर, बढ्छ र बढेर बेचेर बेनिफिट लिने, फाइदा लिने भनेर गर्नुभएको। तर समय के भइदियो, सेयर घट्यो। अब सेयर घट्दै घट्न थाल्यो, तपाईँको सेयर 200 मा किनेको सेयर 190 मा, तर तपाईँले सेयर के गर्नुभएको छ, ऋण लिएर चलाउनु भएको हो, आफ्नै पैसा त होइन, होइन, अलिकति ऋण छ। त्यसो भए अब सेयर घट्न लाग्यो, यसरी सेयरको मूल्य घट्न लाग्यो भने त यहाँनिर के हुन्छ भने त्यो ब्रोकरले जुन इन्भेस्टरलाई जुन ऋण दिएछ त्यो ऋण उठ्न सक्दैन कि भनेर तनाव हुन्छ नि त। त्यसो भए सपोज अब यहाँनिर ल घट्दै घट्दै गएर ल यहाँनिर 170 पुग्यो, त्यसो भए घट्दै घट्दै गएर यहाँनिर 150 पुग्यो। अब सपोज यहाँनिर यो मार्जिन कल रिसिभ भनेको के हो भन्दा त्यो रेट कति पुगिसकेपछि चाहिँ त्यो इन्भेस्टरलाई कल आउँछ। जो सपोज यहाँनिर क्यालकुलेट गर्दा यस्तो आयो अरे ल एक सय ल चालिस आयो अरे, यसको मतलब के बुझ्नुहोस् भन्दा यदि त्यो सेयर घट्दै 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 गएर 140 भन्दा कम गयो भने त्यो रेट चाहिँ घट त्यो 140 भन्दा कम गयो भने के हुन्छ, त्यहाँ ब्रोकरको पैसा डुब्ने सम्भावना हुन्छ। त्यस्तो बेला के गर्छ, ब्रोकरले इन्भेस्टरलाई खातामा पैसा हाल्नुहोस्, तपाईँको पैसा कम भयो भन्दा त्यो डेन्जर रेट भनेको कति रहेछ भन्दा 140, यसलाई चाहिँ मार्जिन कल प्राइस भन्छ। कति रेट उसले किनेको 200 को सेयर घट्दै घट्दै गएर कति पुग्यो भने चाहिँ उसलाई चाहिँ ब्रोकरले कल गर्छ, त्यसलाई चाहिँ के भन्छ, मार्जिन कल प्राइस भन्छ, अथवा यसलाई के भन्छ, ट्रिगर प्राइस, डेन्जर। अब त्यसो भए 140 भन्दा कम आयो भने उसलाई के हुन्छ, कल आउँछ। त्यसो भए 140 भन्दा कल हुन्छ, तर घट्दै घट्दै गएर आज मार्केटको रेट P1 भनेको कति पुगेको छ भने ल घट्दै घट्दै 130 पुग्यो भने के हुन्छ, उसले मार्जिन कल रिसिभ गर्छ। त्यो मार्जिन कल भनेको कति रुपिज पुग्दा चाहिँ डेन्जर जोन, कति चाहिँ त्यो डेन्जर रेट हो त, त्यसलाई चाहिँ के भन्छ, मार्जिन कल प्राइस भन्छ। यो थियो हाम्रो लङ पोजिसनको लागि फर्मुला। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब गर्नलाई है त।